खोइ लिनु न मलाई यसो चक्लेट खाने 10 20 रुपियाँ।
रक्सी खान जाऊँ फेरि।
रक्सी खान? म त खाँदिनँ। है। बाई।
ल। बाई।
बाई। फुलेको फुल जस्तै एकपल्ट हाँसिदेऊ न। Rock your body, come on, come on, baby, rock your body, rock your body. भन्छ त्यो माथिको गाउँतिर हेर्नु न कति बवाल देखा। आहा, झिलिमिली लडे बढी लडे बढी लिएर बजाउनु काम भन्नु लगाएर गिटार पनि पैसा छैन अन्त। अनि यो पैसा चाहिँ कहाँ लिएर आउनुभयो त? आफ्नै हो?
अँ, एक लोट बोतल 20 लाई।
यसो लगाउनलाई?
होइन।
उता त्यहाँबाट कति काला काला करके आ गया है, पुरा ब्ल्याक ब्ल्याक करके। खतरा देखिरहेको फोनमा। सूर्य पनि देखिन्छ नि फेरि मेरो नगरौँ, क्यामेरा बिग्रिन्छ फेरि।
Can't breathe in toxic skies. Pollute me with your lies. No, I thought that I'd die. Whoa, whoa. I cannot breathe through toxic skies.
Hey, what's up everyone? Welcome back to my new vlog video. फेरि आइसकेँ म तपाईँहरूको सामु। अहिले पनि भिडियो लास्टसम्म हेर्न भने त तपाईँ त कसमै के भन्नु, त्यति गाली पनि गर्नु सक्दैन म। यो भिडियो लास्टसम्म हेर्नु भने यस्तो रमाइलो छ भने लास्टमा म आज के भन्छ त्यो के अरे त्यो मिस्टर बिस्टले गर्छ नि हो त्यसै अब 100 रुपियाँ 100 रुपियाँको सय सयको 500वटा नोट होइन, पैसा देखाइदिन्थेँ म अलरेडी फल्तीमा राखेको छु कि 500वटा नोट सय सयको नोट खसाल्दै जान्छ कि मान्छेहरूले टिपेर लान्छ कि लान्न, तर म चाहिँ उठाएर लाँदैन। त्यो भनेपछि मेरो कन्टेन्टको लागि आज सेक्रिफाइस भयो कि होइन। त्यसै गरौँ, त्यो सबै सय सयको नोट लिएर आएको छु मैले। अनि त्यो छाड्नु चाहिँ बाटो बाटो के पऱ्यो मुखमा, अनि कसले चाहिँ उठाएर लाँदो रहेछ क्या है त। त्यो पोखराको लेक साइडमा फेरि आइसकेको छ सोनु मगर लाइफस्टाइल। यस्तो खतरा देखिरहेको नि, हामीसँग विश्वकै सबैभन्दा शक्तिशाली मोबाइल छ हातमा। या जुमिङ हेर्नुहुन्छ, या या को अङ्कल भेटेछ मलाई बाटोमा। अङ्कल त पैसा पो गनिरहेको त। अङ्कल।
हजुर।
मलाई यसो 10 रुपियाँ चक्लेट खाने पैसा दिनु भाइ।
हुन्छ, म बोतल चिन्दैन म के।
हजुर कहाँ जानु लाग्यो?
बोतल चिन्दैन, म तर्सेर बसेको त्यति।
ए के गर्नु तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर।
घर चाहिँ कहाँ तपाईँको? रोल्पा? यहाँ चाहिँ
यता पुग्नु आमा खुट्टा कुकुरले टोक्दियो हन्न दिएर बोतल चिन्दैन।
खै कहाँनिर टोकिदियो? खै भर्खरै? को को तपाईँ घर परिवार यता त कोही छैन अरू? तपाईँ एक्लै? तँलाई त्यसो हेर्दा हर्क साम्पाङ जस्तो मान्छु नि मैले।
के रे?
हर्क साम्पाङ जस्तो मान्छु कि यसो हेर्दाखेरि।
मलाई मगर के बाबु?
के मगर? के मगर?
पुन हो के? हजुर नि।
के पुन मगर?
सबै पुन हो के?
ए खाना खानुभयो त?
त्यही आजसम्म खाएको छैन।
अनि यो पैसा चाहिँ कहाँ लिएर आउनुभयो त? आफ्नै हो?
अँ, एक लोट बोतल 20 लाई।
यसो लगाउनलाई?
होइन।
कहाँ त अनि?
रक्सी खान।
ए अनि मलाई दिने कि त अनि? तर तपाईँ यसो हेर्नु न, हर्क साम्पाङ जस्तो देखिनुहुन्छ कि?
सालबाङ कुन ठाउँ भन्नुहोस्?
हर्क साम्पाङलाई भेटेँ मैले गाई चाहिँ। मेयर मेयर मेयर
घर?
मेयर मेयर ऊ पढाउनु मान्छे त खोइ लिनु न मलाई यसो चक्लेट खाने 10 20 रुपियाँ।
रक्सी खान जाऊँ फेरि।
रक्सी खान? म त खाँदिनँ। तपाईँ?
ल।
बाई।
बाई।
बाई। मैले 10 रुपियाँ भेटेँ। होइन बारे म लाँदैन।
होइन, लाग्नुहोस् के?
नै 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 नै, ल ल ल नै, मैले त्यसो भने बाई।
लाग्नुहोस्। ल बाई। ओके।
ओके। मैले त यसो हेर्दै हर्क साम्पाङ जस्तो मानिरहेको क्या। कहाँको मेरो अरे हर्क साम्पाङ? तर धेरै धेरै गुनासोहरू पोखिरहेको छ। अस्ति अरे हिजो हाम्रो बालेन शाह प्रधानमन्त्रीको ऊ शपथ खान जाँदाखेरि अनि 15 मिनट ढिला भयो भनेर कराइरहेको थियो कि रबिन बालेनलाई कराइरहेछ फेरि बुढाले फेरि। अब पहिला जस्तो पहिलाभन्दा धेरै चेन्जेस आउँछ भन्ने होइन, तर किन यो विदेशी त हामी जानै पर्छ होइन। हामीले रोजगारी पाउने भनेको एकदम गाह्रो, जो आए पनि हामीले रोजगार त पाउँदैनौँ कि। किनभने अब तपाईँहरूको हेर्नु न, यहाँ अरबौँको कम्पनी खोलेर त 100जनाभन्दा बढी हाल्न सक्दैन। कतिवटा कम्पनी खोल्ला, के के खोल्ला होइन। मान्छे अब मिनिमम 5 लाख त मान्छेहरू बेरोजगारी छँदैछ कि। त्यो बेरोजगारी मान्छेलाई कहाँ लगेर राख्ने होइन? हामीले त्यो आफै सोच्ने हो कि अब जे होस् अलिक देश परिवर्तन हुन्छ भनाइ हो। अरू त के भन्नु, हामीलाई त अरू केही चाहिँदैन हामीलाई। हामीलाई त भ्यू चाहिन्छ, सब्सक्राइब चाहिन्छ। अनि हेर्नु न, खोला है। अघि यहाँ यो खोलामा बुढाहरूले हात खुट्टा धुँदै थियो कि, अनि यस्तो ठाउँमा चाहिँ मलाई भिडियो बनाउनु बवाल लाग्छ। यो ठाउँमा आउनलाई लगभग 1 घन्टा जति हिँडेँ कि म, त्यहाँबाट हिँडेँ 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 यहाँसम्म आइपुगेँ। अनि बाई the way, हिजो हाम्रो प्लानिङ थियो नगरकोट जानलाई, तर नगरकोट जान हामी विफल भयौँ, किनभने अलार्म राखेको थिएँ मैले, लगभग 12 बजी सुतेको थिएँ, 12 बजीको अलार्म राखेको थिएँ। बिहान उठ्दाखेरि दुई तिनचोटि अलार्म बज्यो, बन्द गरेको गरेँ, बन्द गरेको गरेँ, 4 बजीतिर राखेको थिएँ कि रनिङ हान्छु भनेर सोचिरहेको थिएँ, तर भएन। मलाई के भन्नुहुन्छ यार, म तपाईँहरूलाई यो यसो एन्टरटेनमेन्ट गर्नको लागि यस्तो खटिरहेको छु म, तपाईँहरू भने एउटा भिडियो हेर्न सक्दैन, थुई कतिको जिन्दगी खतम छ, के हुनु मेरो पो छ त है। अनि म कहाँ गइरहेको छु अन the way थाहै छैन कहाँ जाला हो, म हावातालमा हिँडिरहेको छु। धेरै टाढा पनि छैन, ऊ त्यहाँ पारी हो, तर पुग्दिनँ होला म त्यहाँ त, बरु त्यहाँमा डाँडामा जान्छु है, अलि डाँडामा गएर एस गर्छु बरु। यस्तो के हुने हो, यत्तिकै डुलघुम। खोलाहरू हेरौँ न, यहाँ हाम्रो गाउँको जस्तो वातावरण छ, तर खेतीपाती चाहिँ बवाल हुने रहेछ बे। यहाँ त कत्रा माना मुलाहरू हो, बाफ्रे, म दङ्ग परेको उता तल, ऊ वहाँ तल। यो खोलामा फेरि माछा पाउँदैन नि, फेरि माछा पाइएला भन्नुभयो होला, फेरि पाउँदैन यहाँ माछा पाउन गाह्रो छ। खोलाहरू निकै फोहोर हुन्छ क्या, त्यो फोहोरहरूले गर्दाखेरि माछा साछा पाउँदैन हो। यो कपाललाई पनि म कसरी काट्छु नि आँसीले, वुल्फ कट काट्ने भनेर मैले कपाल जोगाएर राखेको छु कि। अनि वुल्फ यो कपाल कहिले साइड कपाल कहिले लङ हुने र यसलाई सर्ट वुल्फ हान्नु पऱ्यो क्या। अब कहिले हान्ने वुल्फ, कपाल न यता जान्छ न उता जान्छ, हेर्नु न पागल जस्तो, न यता गराउनु पाएँ न उता गराउनु पाएँ, यस्तो गरेर फेरि सुहाउँदैन क्या फेरि। मुला हेर्नु न मुला, आमानको मुला नि यहाँ त, बाफ्रे बाफ्रे। खेतीपाती चाहिँ बडो हुँदो रहेछ यो ठाउँमा, खोला नाला ठिक छ। उता हामी बस्ने साइडतिरको भन्दा यतातिर धेरै राम्रै रहेछ, पानीहरू त्यति फोहोर हुन्छ, यत्तिको चाहिँ हुनु पऱ्यो। ढलहरू चाहिँ बनाउनु पर्ने क्या खोलातिर गाइस, पानी भए पो खेतीपाती हुन्छ, पानी गु बगाइदिने खोलामा अनि कहाँबाट हुन्छ त नि। यहाँ कोपी हेर्नु, अहो बेलुका बोरा लिएर आउनुपर्छ क्या। यहाँ मुला हिँड्दा हिँड्दा थाकिसकेँ म, कति हिँड्नु यार, खुट्टै दुखिसक्यो। गाह्रो छ नि भ्लगिङ गर्नलाई पनि, बाइक भएको भए पो गएर मोटो भ्लगिङ हानिदिउँ भन्यो। कति हिँडेको छु म, लगभग 5 किलोमिटर त हिँडेँ म त्यहाँ चाहिँ। अब जाँदाखेरि अब त्यहाँ 10 किलोमिटर, त्यहाँबाट फर्किँदा 20 किलोमिटर हिँड्नुपर्छ मलाई आज। अहिले यहाँ घाम टल्किरहेको, आजको मौसम त निकै राम्रो रहेछ, आज बाहिर निक्लिनु पर्छ भनेर सोचिराख्नु भयो होला। उता त्यहाँबाट कति काला काला करके आ गया है, पुरा ब्ल्याक ब्ल्याक करके खतरा देखिरहेको फोनमा। सूर्य पनि देखिन्छ नि फेरि मेरो, नगरौँ क्यामेरा बिग्रिन्छ फेरि। अनि अब योभन्दा बढी म हिँड्न सक्दैन। अझ हाम्रो भ्लग आज यहीँनिर सकिन्छ, सकिन्थ्यो होला, तर अब म घर जाँदा सामान पनि राख्नु पऱ्यो। ऊ उहाँ इँटाभट्टी हेर्नुहुन्छ तपाईँहरूले, उहाँ छ इँटाभट्टीहरू। यो इँटाभट्टीमा पहिला लगभग 3 इयर्स काम गरेर इँटा पार त्यो मुला त्यो माथि सुडाल के ऊ मैले भन्छु नि त्यो माथिको गाउँतिर हेर्नु न कति बवाल देखा। आहा झिलिमिली लडेबडी लडेबडी त अजिबै लाग्छ। मैले यहाँ नर्मल भिडियो मात्रै बनाएर चाहिँ मान्छेहरू मलाई किन हेराहेरी गर्छ, कति नै विश्वको इन्टरनेसनल भ्लगर होला जस्तो गरिरहेको कि मलाई त। कुरो के भनेपछि लास्टै गम्भीर छ आजको, एकदमै मौसम कडा छ, घाम चर्किरहेको, अहिले एकछिनमा पानी निकै पर्न सक्छ। अनि यार म त यार केटा हो हेर, मेरो लेभल एकदमै डाउन छ क्या अहिले त, म भन्नै सक्दैन, म एकदमै जिरो लेभलमा छु। साथी र मलाई कम्पेयर गर्ने हो भने म साथीहरूको उनीहरूसँग हिँड्ने लायकको छैन क्या म, किनभने है पहिला अब हाम्रो गाउँतिर हुँदाखेरि त्यो त अब आफ्नै लेभलका मान्छेहरू थियो नि त, यतातिर त हुँदैन नि त। यतातिर त काठमाडौँतिर यतैतिर घर भएका मान्छेहरू है, जस्तै अब मेरो साथीसँग, मेरो साथी के कुरा भन्नु थाहा छ, एउटासँग उसलाई होइन बाइक छ, अनि के अरे त्यो एनएस के एनएस बाइक छ होइन, उसलाई भन्नुपर्छ कहीँ जाऊँ न यसो एक दुई राउन्ड हानिदिउँ भनेर। अँ हुँदैन भाइ तेल छैन मसँग भन्छ, तेल हुन्छ फेरि हुन्न हुन्न भने त्यत्तिकै गफ लगाइन्छ कि। अनि त्यही माथि मैले उसलाई भन्छु कि म त तँलाई तेल हालिदिन्छु बरु होइन, तेल हालिदिन्छु 1-2 लिटर, हिँड्न त म बिस्तारै अलिअलि सिक्छु भन्यो होइन। तर पैसा हाल्दाखेरि पनि मान्दैन कि उनीहरूले, यस्तो छ है। अब उनीहरूको अब आफ्नो निजी सम्पत्ति हो, निजी सम्पत्तिमा अब कर गरेर मलाई पनि यस्तो गर त्यस्तो गर भन्न पनि सकिँदैन है। अब मिल्दैन केटाहरूसँग, केटाहरू एकदम पैसा होला, जोसँग मिल्छ त्योसँग हिँड्ने हो नि त। त्यही भएर म प्रायः जस्तो एक्लै हिँड्छु कि, एक्लै हिँड्ने आनन्द के, कसैलाई कर गर्नु परेन के गर्नु परेन, आफ्नै बाटोमा लाग्यो होइन। तर केटा पैसा चाहिँ कमाउनुपर्छ, मनी is everything, पैसा चाहिँ कमाउनुपर्छ है। मान्छेको दुनियाँ पैसाको पछाडि लागेको छ, जे गर्छ पैसाले गर्छ होइन। अब मान्छेहरू भन्छ मन होइन धन ठुलो भनेर, सुन्नु सुन्नु यहाँ अब टिचर पढाउँछ त्यत्रो खटेर होइन, कसको लागि, पैसा लागि हो नि त नि होइन।
अनि हरेक चिज जे पनि पैसा अब तपाईँहरूले उधारो दिन्छ चलिरहेको छ, उसले पनि महिनाको स्यालेरीबाट पैसा आउँछ र घर व्यवहार चल्छ, अलिअलि पैसा कमाउँछ जम्मा गर्छु अनि एसी गर्छु भनेर उसले पनि काम गरिरहेको होइन। इँटा बनाएकोको लागि साहुहरूले बेचेर पैसा कमाउनको लागि, कमिसन गर्नको लागि, यहाँ त खेतहरूमा तरकारी रोपेकैको लागि, तरकारी त यिनीहरूलाई त एक खेतको त टन्नै एक दुई वर्ष खान पुग्छ नि त, त्यही पनि वर्ष पछि यिनीहरूले खेत लगाइरहन्छ किन, यो बेच्छ बिक्री गर्छ पैसा आउँछ त्यसको लागि। त्यहाँ ठुल्ठुलो घर ठडेको छ किन, त्यत्रो यो एउटा मान्छेको पनि दुई तिनवटा घर हुन्छ त्यस्तो गरेर किन, अब रुम भाडाबाट टन्नै पैसा आउँछ त, अनि त्यही भएर पैसाको भएर जे गर्नुपर्छ पैसाको लागि गर्नुपर्छ। हेर केटा, यो हाम्रो उमेरमा यत्तिकै वेस्ट जानु दिनु हुन्न केटीको पछाडि लागेर अनि अन्य चिजहरूमा त्यो कुराहरूमा चाहिँ लाग्नु भएन। पैसा चाहिँ कमाउनु पऱ्यो तबाकेमा, असल 1 लाख रुपियाँ जलाइदिनु पऱ्यो घर अगाडि होइन, आगो तापा मजासँग के बिन्दास पाराले धेरै पैसा कमाएर त्यस्तो हरकत चाहिँ गर्नुपर्छ क्या। मान्छे दुनियाँले देखाउनु परेन यो मान्छेलाई पैसाले पुगिसकेको रहेछ भन्ने होस् कि। भने मात्रै हो साला पैसा कमाउँछु भने दुरान्त धेरै भइसक्यो हुन। मलाई फेरि पैसाको मतलब लाग्दैन, म जति कमाउँछु होइन सबै घर पठाइदिन्छु कि। मलाई भयो हुन अब आफ्नो घर फ्यामिलीहरूको चाहिँ लाइफ खत्रै होस् होइन, आफू त एउटा चप्पलले पनि हिँडिन्छ कि मजासँग टुर हानिन्छ, मलाई लाज साज लाग्दैन एउटा कुरो चाहिँ। लाज पहिले चाहिँ लाग्थ्यो, अब चाहिँ भोलि त सबै पचिसक्यो कि सायद यस्तै कुराहरू फलो गरेर होला होइन। अब त्यो कुरा अरू कुराहरूमा फोकस गरिनँ नि त, अरू जस्तो कि अब मैले यस्तो लगाएँ अनि मलाई ऊ त्यसले देख्यो यस्तो भन्ला, मलाई अर्कोले देख्यो यस्तो भन्ला, अनि के सोच्ला उसले मलाई यस्तो कपडा लगाइ हिँडेको छु, त्यस्तो रहन्न कि मलाई म ठिक छु, मलाई थाहा छ मैले किन लगाएको छु भनेर। उसले आएर दुई वचन नराम्रो भनेर नराम्रो हुने होइन, राम्रो भनेर राम्रो हुने होइन कि, त्यो हो कुरो है त। जाऊँ भने फेरि त्यहाँको मान्छेहरूले कुटिहाल्छ, राइडरहरूलाई त बाँकी छाडेन, हामीलाई झन् छाड्ने कुरा पनि भएन है। मैले अरू त अब के भने कसो भने मलाई थाहा भएन, एउटा कुरो चाहिँ यस्तो रियालिटी भन्छु म तपाईँहरूलाई नि, तपाईँहरूको अब रिलेसन केटीहरूलाई केटाकेटीहरूलाई क्या आजभोलिका जेनेरेसनमा फुच्चाफुच्चीले के भन्छ, तिमीहरूको रिलेसन एकदमै, तपाईँहरूको रिलेसन एकदमै बवाल होला है कोही केटीहरूसँग कि यस्तो लाग्छ कि ऊ म बिना बाँच्न सक्दैन, म उस बिना बाँच्न सक्दैन, म मऱ्यो ऊ पनि मर्छ, ऊ मऱ्यो मसँग मर्छु, यस्तो राम्रो प्रेम छ भन्नु चाहिँ एक दिन यस्तो आउँछ होइन, त्यो दिन अनबिलिभेबल हुन्छ, तपाईँहरूले विश्वासै गर्नु सक्दैन के भयो यस्तो थियो र के भयो, बुझ्न गाह्रो के औकात देखिन्छ नि त्यो बेलामा। अब चाहे अब केटा होस्, केटाले अरू केटीतिर दुनियाँभरि केटी हेर्छ, चाहे केटीले दुनियाँभरिको केटा हेर्छ होइन, त्यो लास्टमा थाहा भइहाल्छ नि, त्यो कुरामा हामीले भन्नु हुँदैन फेरि। ओके, सो मैले आफ्नो रुममा आइसकेको छु होइन, अहिले पनि डाइटिङ खाइरहेको छु, के डाइटिङ गर्नु भोक लागेको थियो अनि त्यही भएर बदाम रहेछ अनि बदाम चबाइरहेको छु। अनि हिजोदेखि हाम्रो नेपालको प्राइम मिनिस्टर बालेन शाह सुन्दै कस्तो अजिब लाग्यो कि होइन, नत्र बात बन्दैन, हेर्नु नत्र बात भन्दै भन्दैन। अब कस्तो पनि हामी यार होइन, नाम्लो हालेर होइन, टाउकोमा नाम्लो हालेर 80-90 केजीको होइन 6-7 तलमाथि बोक्छौँ होइन, त्यत्रो दिनभरि 100-200 राउन्ड हानेर तलमाथि तलमाथि गरेर हात खुट्टा गल्ने गरी साला पैसै कमाइ हुँदैन, पैसै बच्दैन बे होइन। हाम्रो त यार आफूलाई गाह्रो भइरहेको छ यहाँ होइन, खाना लाउनु ठिक्क भइरहेको। अनि यो मान्छेहरू बाटामा हिँड्दाखेरि चाहे चिल्लो कारहरू हिँड्यो, ठुल्ठुला घरहरू छ यिनीहरूसँग होइन, सबै सरकारी ठगहरू हो कि यिनीहरू, सरकारी ठगहरू हो यिनीहरू, यिनीहरूले फाइदा उठायो अति नै। झन् सरकार ढल्यो यसमा झन् कति कैयौँले फाइदा उठायो, जनताले त फाइदा उठायो, झन् अब कर्मचारीहरूले फाइदा नउठाउने कुरै भएन है। राष्ट्रिय अत्याचार नेपाल रेमिटेन्समा डुबेको छ होइन, अब रेमिटेन्सबाट मुक्त गराउने भने अब यिनी बालेन शाहहरू हो, अब के हुन्छ कसो हुन्छ। हामी त बाहिर त हेरेर केटा हो, भिसा लाग्दैछ मेरो एक महिना पछाडि, बाहिर जानुपर्छ कि हामी त, जे गर्छ उनीहरूले गर्छ के गरेर। Rock your body, come on, come on, baby, rock your body, rock your body. कपाल हेर्नु कपाल ठिक छ, के भन्थ्यो र मेरो सँग चाहिँ लास्टै इन्ट्रेस्टिङ छ क्या, गिटार लिएर बजाउनु काम भन्नु लागिरहेको, गिटार पनि पैसा छैन होइन, त्यही भएर। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
हेर न हेर कान्छा, त्यो डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ नि हुन्छ नि कान्छी, त्यो फुल म टिपी ल्याउला, फुलेको फुल जस्तै एकपल्ट हाँसिदेऊ न। तालिया तालिया होने चाहिए, तालिया। मान्छेहरूको सोख हुन्छ क्या है। मलाई त कति सयौँ सोख छ है। मान्छेहरू अरू केटाहरूलाई पनि कति धेरै सोख हुन्छ क्या, बाइक चढ्ने, नयाँ नयाँ कपडाहरू लाउने, मिठो मिठो खाने, नयाँ नयाँ ठाउँमा घुम्न जाने होइन, हरेक कुराहरूको एक्सपिरियन्स लिने, सबै ठुक्राउनु पर्छ हामीले पैसा नहुँदाखेरि। मन्तव्य कसलाई हुन है, कस्तो मलाई चाहिँ यस्तो गरौँ त्यस्तो गरौँ दिनभरि सोचिन्छ होइन। अनि फेरि बेलुका रुममा आयो, खल्तीमा पैसै हुन्न, त्यो सोच मर्छ कि त्यत्तिकै। पैसाले गर्दा कति सोख मार्नुपर्छ यार, कति आफ्नो सपनै अधुरो राख्नुपर्छ पैसाले गर्दा क्या। पैसा त्यत्तिकै आउने होइन, अब जब गर्नु पऱ्यो, जब गर्दा जबमै ध्यान हुन्छ, रहर बिस्तारै मर्दै मर्दै जान्छन्। अब जब गरेको पैसा अब आफूलाई ठिक्क हुन्छ, घरमा दियो यताउता घरमा दियो होइन, छैन हाम्रो सोख के हो, केही गरे सुख छैन केटा यार। यहाँ फेरि साउन्ड एकदम खराब छ कि ग्याङ ग्याङ माथि क्रसर छ, कस्तो क्राङ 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 गर्छ क्या। गाह्रो छ, सोख मर्ते जा रहे है, सोख मर्छ नि हेर, त्यही भएर स्ट्रगल गर्नुपर्छ। दुःखको बाटो हेर्नु केटा, बाटो जस्तो छ त्यस्तो हिँडिहाल्नुपर्छ। के भन्नु त अब, के गर्नु त अब, हाम्रो के हुन्छ, भोक लागिरह, मोमो खान चल्दिउँ कि भन्ने सोचिरहेको छु, घुम्न गइदिउँ कि साली नदी भन्ने सोचिरहेको छु। 2 बजिसक्यो, कुछ करेंगे अब है त। बाई, आजको भिडियो यतिमा सक्दिन्छु, भोलि भेटौँला नेक्स्ट ब्लगमा। भोलिको कन्टेन्ट एकदम बवाल हुनेवाला छ। I will see you. Hey, अब हाइड एन्ड सिक खेलेर त बस्ने कुरो भएन है। बाई।